मकर राशिको 2083 सालको वार्षिक भविष्यफल। नमस्कार। यदि तपाईको नाम भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गी मध्ये कुनै एक अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने तपाईको राशि मकर हुन्छ। शनिदेवको स्वामित्व रहेको राशि हो मकर राशि। भनेको मकर राशिका स्वामी शनि ग्रह हुन्, जो न्यायका कारक ग्रह मानिन्छन्। विशेष गरी बाटुलो अनुहार, कृष्ण वर्ण, कसैलाई पनि दुःख दिन, झुटो बाचा गर्न डराउने खालका हुन्छन् मकर राशिका मान्छेहरू। गर्दनमा कोठी भएका यिनीहरूको जीवनमा आकस्मिक धनलाभको सम्भावना अत्यन्त प्रबल हुन्छ। मतलब मुफतमा धनलाभको सम्भावना देखिन्छ। तर पेटको रोगी चाहिँ हुन्छन् है मकर राशिका मान्छेहरू। उत्तम जीवनसाथी, घर छोडेर धनार्जन गर्ने, धैर्य गरेपछि मात्रै सुख पाउने, त्यसमा पनि धैर्य गरेपछि मात्रै सफलता प्राप्त गर्ने, हैन, चिताएको प्राप्त गर्ने यो राशिका जातक हुन्छन्। यो राशिका यस्ता व्यक्तिलाई कुनै पनि बहस, कुनै पनि प्रकारको प्रतिस्पर्धा गर्नु पर्यो भने बायाँतर्फ बसेको एकदमै जाति हुन्छ, फाप्छ। चौथो राशि र बाह्रौँ राशिवालासँगको विवाह राम्रो हुन्छ मकर राशिलाई भने कृष्ण वर्ण, चौडा कम्मर, कृपालु, सत्यप्रिय मकर राशिका मान्छेहरूको पुरा आयु 90 वर्षको हुन्छ। अब आउनुस् 2083 साल कस्तो रहन्छ त मकर राशिका लागि म सविस्तारमा बताउने अनुमति चाहन्छु। कसरी बित्छ त नयाँ वर्ष 2083 साल मकर राशिलाई? यो वर्ष ग्रह गोचरको प्रभाव मकर राशिमा के कस्तो देखिन्छ त? वर्ष मोटामोटी हिसाबले शुभ भन्न सकिन्छ है मेरो प्रिय महोदय, किनकि बृहस्पति तपाईको पक्षमा रहने देखिन्छन् यो नयाँ वर्षमा, पहिलो कुरा त। सँगसँगै शनि ग्रह पनि तपाईको पक्षमा उभिएका हिसाबले तपाईले गरेको कामकाजबाट तपाईलाई पूर्ण सफलता मिल्ने देखिन्छ। केही ढिला सुस्ती हुन सक्ला तर काममा लाभ मिल्ने खालको परिस्थिति देखिन्छ। आय आम्दानीका स्रोतहरू पनि खुल्नेछन्, भेटिनेछन्। गर्न चाहिँ पर्यो, काम चाहिँ गर्नु पर्यो, मेहनत चाहिँ गर्नु पर्यो। धर्म कर्म त्यसमा पनि परोपकारका कार्यमा तपाईको रुचि बढेर जानेछ। 2083 सालमा तपाईको नेतृत्व क्षमता बढेर जानुका साथै तपाईको जागिर नोकरीमा पदोन्नतिको सम्भावना पनि प्रबल देखिन्छ। कार्यक्षेत्रमा प्रशंसा पदक हासिल हुन सक्ने सम्भावना देखिन्छ भने कामका नयाँ नयाँ अवसरहरू, अफरहरू तपाईलाई आउन सक्छ। नयाँ केही गरौँ भन्ने सोच बनाइराख्नु भएको छ, पुरानो काममा सन्तुष्ट हुनुहुन्न, अब म आफ्नै मेसो गर्छु भन्ने तपाईलाई लागिरहेको छ। पार्टनरसिपको काम छोडेर नयाँ एकल काम गर्न चाहनुहुन्छ भने त्यस्ता प्लानहरू, योजनाहरू सोचिराख्नु भएको छ भने पनि ती योजनाहरूलाई तपाईले अगाडि सार्न पनि सक्नुहुनेछ विक्रम सम्वत 2083 सालमा। साथीभाइ, इष्टमित्र आदिको साथ सहयोग मद्दत पनि तपाईलाई प्राप्त हुनेछ, जसको मद्दतले तपाईका कामहरू बन्ने देखिन्छन्। तपाईको आम्दानीका हिसाबले पनि वर्ष त्यति नराम्रो नभए पनि खर्चका हिसाबले हेर्दा मिश्रित फलदायी वर्ष मान्न सकिन्छ विक्रम सम्वत 2083 साल मकर राशीलाई। सामाजिक क्षेत्रबाट तपाईको मान प्रतिष्ठा बढाउने देखिन्छ, तर तपाईको वर्षको मध्यतिरबाट केही अशुभ घटना परिघटनाहरू पनि घट्न सक्ने सम्भावना पनि देखाएको छ ग्रहगोचरले। तपाईको मनमा चिन्ता बढ्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले पनि यो वर्ष तपाईका लागि मध्यम देखिन्छ। केही राम्रो केही नराम्रो तपाईका लागि देखिन्छ। विशेष गरी पेटको समस्या एवं वात पित्तको समस्या तपाईको यो 2083 सालमा तपाईको जीवनमा आउन सक्छ। त्यसैले खानपानमा उचित ध्यान तपाईलाई दिन जरुरी देखिन्छ भने योग, ध्यान, प्राणायाम, व्यायाम गर्नुहोला। समयमा सुत्ने, समयमा उठ्ने, हैन, नियम अनुसार चल्नुहोला। तपाईका लागि स्वास्थ्यका दृष्टिकोणले यो समय मध्यम देखिन्छ। शैक्षिक हिसाबले हेर्दा मकर राशिका विद्यार्थी वर्गका लागि तपाईको 83 साल उन्नत खालकै देखिन्छ। सृजनात्मक र कलात्मक क्षेत्र विशेष गरी उपलब्धिमूलक तपाईका लागि यी दुईवटा क्षेत्र देखिन्छ भने रिसर्च र प्राविधिक क्षेत्रले पनि तपाईलाई राम्रो प्रगतिको शिखरमा चढाउन सक्ने वर्षका रूपमा लिन सकिन्छ विक्रम सम्वतको 2083 साल। उच्च शिक्षा अध्ययनका लागि घर बाहिर बसेर पढ्न चाहनेहरूका लागि, तपाईँ विदेशमा गएर उच्च शिक्षा पढ्न चाहनुहुन्छ, काम गर्दै पढ्दै गर्न चाहनुहुन्छ अथवा घरदेखि टाढा, हैन, आफ्नो घरदेखि टाढा बसेर, गाउँदेखि सहर बसेर अथवा घरदेखि टाढाको दूरीमा कहीँ कतै त्यस्तो ठाउँमा बसेर तपाईँ पढ्न चाहनुहुन्छ, त्यस्तो गर्न चाहनेहरूका लागि पनि वर्ष नराम्रो छैन। परिणाम तपाईँले सुखद नै प्राप्त गर्न सक्नुहुनेछ। जो लोकसेवाको तयारी गर्दै हुनुहुन्छ अथवा लोकसेवाको परीक्षा अन्तर्वार्ता दिन चाहनुहुन्छ, कुनै पनि सरकारी क्षेत्रको परीक्षा तपाईँलाई यो वर्ष त्यति नराम्रो देखिन्न। विद्यार्थी वर्गका लागि समग्रमा सफलतापूर्ण वर्ष नै देखिन्छ। मेहनत र परिश्रम चाहिँ नघटाउन तपाईलाई मेरो अनुरोध छ।
वैवाहिक जीवन पनि राम्रै देखिन्छ 83 सालमा यो वर्ष। आपसको आकर्षण र प्रेम घट्न नदिन आफ्नो व्यवहारमा विनम्रता र आपसी समझदारी नघटाउनुहोला। अविवाहित मकर राशिको लभ रिलेसनमा पनि सामान्य बाहेक त्यस्तो ठुलो नराम्रो केही त्यस्तो परिस्थिति देखिँदैन। रोमाञ्चक यात्रा भ्रमण आदिको योग पनि देखिन्छ। घर परिवारमा पनि सुखद र सुमधुर सम्बन्ध रहने नै स्थिति बनाएको देखिन्छ। आफूले निभाउनु पर्ने भूमिका र कर्तव्यबाट विमुख भने नहुनुहोला। धार्मिक दृष्टिले हेर्दा पनि 2083 साल फलीभूत नै देखिन्छ है। विभिन्न धार्मिक पर्यटकीय स्थलको भ्रमण हुन सक्छ, अवलोकन हुन सक्छ, तीर्थव्रत आदि हुन सक्छ हैन, त्यस्तो सम्भावना पनि प्रबल देखिन्छ भने कुनै पनि शुभ कार्य माङ्गलिक कार्यहरू गर्नका लागि पनि वर्ष अनुकूल नै देखिन्छ। कुनै पनि नयाँ कामको प्रारम्भ गर्नका लागि, विशेष कामको प्रारम्भ गर्नका लागि, शुभ कार्यको प्रारम्भ गर्नका लागि, नयाँ लगानी गर्नका लागि, नयाँ उद्योग धन्दा कल कारखाना आदि खोल्नका लागि पनि यो वर्ष तपाईँका लागि अनुकूल नै छ। अलिकति कमसेकम पनि यस्ता शुभ कार्यहरू, महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने आफ्नो कुण्डली परीक्षण गराएर विशेष दिन निकालेर गर्नुभयो भने अझ राम्रो हुन्छ। तर वर्ष तपाईँकै पक्षमा देखिन्छ, आत्तिनुपर्ने त्यस्तो केही नराम्रो देखिँदैन। कहिलेकाहीँ बेला सही नहुनाले फलीभूत नहुन सक्छ, त्यो कुरामा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। यो वर्ष मकर राशिको पक्षमा राशि स्वामी शनिदेव रहेका कारणले पनि तपाईले गरेको काम मेहनत खेर जाने छैन। यो आफैमा सुखद कुरा भयो, किनकि मान्छेले अथक मेहनत र परिश्रम गर्दाखेरि पनि अथक मेहनत र परिश्रम पनि पानीसरी खेर गइरहेको हुन्छ। कोसिस प्रयास छोड्नु भएन। यदि तपाईले आफ्नो प्रयास निरन्तर राख्नुभयो भने तपाईले गरेका कामकाजहरूमा सफलता तपाईलाई अवश्य मिल्नेछ। यो वर्ष फसेको धन फिर्ता हुन सक्छ, गुमेको धन फिर्ता हुन सक्छ। कोसिस र प्रयास पनि राख्नुहोला र यो वर्ष तपाईको चल अचल सम्पत्ति वृद्धि गर्न सकिने समेत सम्भावना प्रबल देखिन्छ। तपाईले यति मात्रै नभएर वैदेशिक रोजगारमा रहनुभएका मकर राशिका जातकका लागि पनि वर्ष सुखद नै देखिन्छ। तपाईँ विदेशमा विशेष गरी अगाडिदेखि नै विदेशमा गएर बसिराख्नु भएको छ, विदेशमा रोजगार गरिराख्नु भएको छ, विदेशमा गएर काम पेसा व्यवसाय अपनाइराख्नु भएको छ, आफ्नो काममा कटिबद्ध हुनुहुन्छ भने पनि 2082 सालको तुलनामा 2083 साल तपाईँका लागि बढी लाभकारी मानिन्छ। तर जुन देशमा रहनु भएको छ त्यो देशको कानुनी मर्यादा भने कहीँ कतै पनि उल्लङ्घन नगर्नुहोला, यो कुरामा विचार पुर्याउनुहोला। तपाईँका लागि लाभकै वर्ष मान्न सकिन्छ। तपाईमा जोस पनि देखिन्छ, जाँगर पनि बढेर जाने भएको कारणले आफूलाई काममा व्यस्त राख्न सक्नुभयो भने गरेको कामबाट नाम दाम दुवै हासिल गर्न सक्नुहुनेछ। र जो विदेश जान चाहनुहुन्छ हैन, मकर राशिको व्यक्ति 83 सालमा म विदेश गएर केही गर्छु भन्न चाहनुहुन्छ र त्यसका लागि डकुमेन्टेसन को तयारी गर्दै हुनुहुन्छ, विदेश जाने प्रोसेसमा हुनुहुन्छ भने पनि वर्ष तपाईँका लागि सुखद नै मान्न सकिन्छ। यसरी सार समग्रमा हेर्दा अबको यो नयाँ वर्ष 2083 सालको समग्रमा वैशाखमा रोग र भय तथा मानहानि हुन सक्छ, जेठमा चिन्ता र धनहानि बेहोर्नुपर्ने हुन सक्छ, असारमा सुख र बैरीनाशको अब स्थिति बन्न सक्छ भने श्रावणमा खर्च तथा लामो दूरीको यात्रा हुन सक्छ, भाद्रमा समस्या र चिन्ता पर्न सक्छ, असोजमा मान प्रतिष्ठामा आँच आउन सक्छ, कार्तिकमा भने सुखद समाचार छ, सुख तथा सफलता प्राप्त हुन सक्छ, मङ्सिरमा खुसी सुखी र धन प्राप्तिको योग देखिन्छ, मङ्सिर पनि तपाईँका लागि महत्त्वपूर्ण लाभदायी नै देखियो भने पौषमा अशान्ति र भय देखिन्छ, माघमा यात्रा भागदौड आदि बेहोर्नुपर्ने हुन सक्छ भने फागुनमा डर भय र मानहानि तपाईँले बेहोर्नुपर्ने हुन सक्छ। र वर्षको अन्तिम महिना चैत्रमा आम्दानी र धनलाभको योग तपाईका लागि बनिरहेको देखिन्छ। यसरी 12 महिना कुन महिना कस्तो देखिन्छ त भन्ने सवालमा सर्टकटमा यो कुरा पनि मैले तपाईलाई यहाँनिर जानकारी गराएँ। आय, आम्दानी र धनलाभका हिसाबले यसरी हेर्दा असार, कार्तिक, मङ्सिर र चैत्र महिना मकर राशिका लागि 2083 साल शुभदायक देखिन्छ। अन्त्यमा वर्ष सुखद रहोस् भन्नका लागि के उपाय गर्ने त? मकर राशिले के कस्ता कार्यहरू गर्नाले 2083 साल अझ राम्रो हुन्छ त? अशुभ घटना परिघटनाबाट दूर रहनका लागि ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि तपाईले गर्ने काम भनेको भगवान शङ्करको नियमित पूजा प्रार्थना आराधना हो। नियमित रूपमा भगवान शङ्करको पूजा प्रार्थना आराधना गर्ने, हरेक सोमबारका दिन शिव मन्दिर जाने, शिवलिङ्गमा एक लोटा जल चढाउने र नियमित रूपमा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र नियमित रूपमा 108 बार जप्ने गर्नुभयो भने र सकारात्मक सोच, ईश्वरको आराधनासँगै हैन आफ्ना कर्महरूमा सत्कर्मता अथवा सत्कर्म गर्नुभयो भने अवश्य पनि तपाईको वर्ष पूर्ण रूपले सुखद रहनेछ। लौ त प्रिय महोदय, 2083 साल मकर राशिका लागि गजबको बनोस्। बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।